नमस्कार, हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। व्यावसायिक योजना भनेको के हो, यो कसरी बनाउन सकिन्छ र व्यवसायको योजना बनाउँदा के के कुरा समेट्नुपर्छ? साथीहो, योभन्दा पहिलाको भिडियोमा म तपाईहरूमाझ हामी कुनै पनि व्यवसाय सञ्चालन गर्दा के के कुरामा ध्यान दिनुपर्दछ र हामीले सञ्चालन गरिने व्यवसायबाट कसरी सफल बन्न सकिन्छ भन्ने बारेमा कुरा गरेको थियौँ। त्यो भिडियो हेरिसकेपछि मलाई धेरै साथीले व्यवसायको योजना कसरी बनाउने भनेर जिज्ञासा राख्नु भएको थियो। त्यसै अनुरूप आज हामी व्यवसायको योजना भनेको के हो र यो कसरी बनाउने भन्ने बारेमा धेरै कुरा गर्नेछौँ। हुन सक्छ आजको यो भिडियो अरू भिडियोभन्दा केही लामो पक्कै छ, तर यदि तपाईँ सफल व्यवसायी बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्न नितान्त जरुरी पनि छ। साथीहो, व्यवसाय सुरु गर्नुभन्दा पहिला आफूले गर्न लागेको व्यवसाय कसरी र किन भनी विस्तृत रूपमा योजना बनाउनु जरुरी हुने गर्दछ। योजना बनाएर व्यवसाय सञ्चालन गर्दा लगानी डुब्ने वा व्यवसाय घाटामा जाने सम्भावना धेरै कम हुने गर्दछ। तपाईको व्यवसायको बारेमा सबै जानकारी किन, कहाँ, कसरी र कहिले गर्ने भन्ने विषयमा एकै ठाउँमा देखिने गरी लेखिएको कागज या फाइललाई हामी साधारण भाषामा व्यावसायिक योजना भनेर भन्ने गरिन्छ। व्यावसायिक योजना बनाउँदा हामीले सुरु गर्ने व्यवसायमा आउन सक्ने सबै किसिमका समस्याहरूको उत्तर सबैभन्दा पहिला जान्नु जरुरी हुने गर्दछ। जस्तो कि तपाईको व्यवसायको नाम र उद्देश्य के हो, मेसिन उपकरण के कति चाहिन्छ, के कस्ता अदक्ष कामदारहरू चाहिन्छन्, कति पुँजी आवश्यकता पर्छ, अन्य खर्चहरू के कति लाग्ला, लगानीबाट कति नाफा पाउन सकिन्छ, तपाईले कुन कस्तो गुणस्तरको वस्तु सेवा उत्पादन गर्ने या दिने हो, कति परिमाणमा उत्पादन गर्ने हो, वस्तु तथा सेवाको बजार क्षेत्र कहाँ हो, बजार माग कस्तो छ, कस्तो उमेरका समूहका मान्छेहरू बस्ने गर्दछन्, यी र यस्तै कुराको राइट एन्सर निकाल्नुभयो र यी सबै प्रश्नको जवाब तपाईको लागि चित्त बुझ्दो आयो भने तपाई आफ्नो प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। साथीहो, तपाई धेरैको मनमा यो कुरा पनि हुन सक्छ कि हामीलाई व्यावसायिक योजना किन चाहिन्छ। व्यवसाय सञ्चालन गर्दा कहीँ कतै अलमल नभई आफ्नो दैनिक काम कार्य गर्न र निर्णयहरू सजिलै लिनको लागि हामीलाई व्यावसायिक योजनाले धेरै सहयोग पुर्याउने गर्दछ। व्यवसायको लागि ऋण लिँदा व्यावसायिक योजना भयो भने सबैभन्दा धेरै प्राथमिकता पाइने गर्दछ र सजिलै ऋण लिन सकिन्छ। लगानी गर्ने या नगर्ने भनी लेखाजोखा गर्नको लागि धेरै सजिलो हुने गर्दछ। तपाईले गर्न लाग्नु भएको व्यवसाय कुन कुन कुरामा राम्रा छन् र कुन कुन कुराहरू कमी छन् भनी पहिचान गर्नको लागि सजिलो हुने गर्दछ। त्यसैले हामी जुनसुकै व्यवसाय सञ्चालन गर्दा पनि हामीसँग व्यवसायको योजना हुनु नितान्त जरुरी हुने गर्दछ। साथीहो, अब आउनुहोस् हामी कसरी व्यवसाय योजना बनाउने यसको बारेमा थोरै कुरा गरौँ। हामीले व्यवसायको योजना बनाउँदा निम्न कुरालाई विशेष ध्यान दिनुपर्दछ। सबैभन्दा पहिला व्यवसायको परिचय। यसमा हामीले कुन व्यवसाय सञ्चालन गर्ने, नाम के राख्ने, कुन ठाउँमा व्यवसाय सञ्चालन गर्ने आदि कुराको बारेमा जानकारी राख्न सकिन्छ। त्यस्तै व्यवसायको उद्देश्य, तपाई के उद्देश्य लिएर व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, तपाईको व्यवसायले ग्राहकको लागि के कस्ता वस्तु अथवा के कस्तो सेवा दिने हो, तपाईले सुरु गरेको व्यवसाय यसैमा सीमित राख्ने हो कि केही समयपछि अरू विस्तार गर्ने हो, यस व्यवसायबाट कति नाफा गर्ने उद्देश्य राख्नु भएको छ, यी र यस्तै कुराहरू तपाईको व्यवसायको उद्देश्य अन्तर्गत पर्ने गर्दछन्। त्यसैगरी अर्को रहेको छ बजार विश्लेषण। तपाईले जुन वस्तु उत्पादन या बिक्री गर्ने हो वा जुन सेवा दिने हो तिनीहरूको बारेमा जानकारी लिनु नै बजार विश्लेषण भन्ने गरिन्छ, जस अन्तर्गत हामीले यी कुराहरूको बारेमा जानकारी लिन सकिन्छ। जस्तो कि बजारमा माग कति छ, कति सामान बिक्री भइरहेको छ, प्रतिस्पर्धीहरू को को छन्, बजारमा अहिले पाइने वस्तु अथवा सेवाको राम्रो पक्ष के छ र नराम्रो पक्ष के छ, प्रतिस्पर्धीहरूले बेच्ने वस्तु दिने सेवा भन्दा आफूले बेच्ने वस्तु अथवा दिने सेवामा के फरक छ र कति जति बिक्री हुने सम्भावना छ, यी कुराहरू बजार विश्लेषण अन्तर्गत पर्ने गर्दछन्। त्यस्तै अर्को रहेको छ वस्तु अथवा सेवाको विश्लेषण। यदि तपाईँ वस्तु उत्पादन गर्ने हो भने त्यसको नाम, प्रकार, साइज, रङ, आकार, तौल, विशेषता आदिको बारेमा जानकारी हुनु जरुरी हुने गर्दछ। त्यस्तै यदि सेवा दिने हो भने तपाईले कस्तो सेवा दिने हो, आफूले दिने सेवाका विशेषता के के छन्, ती कुराको पनि विशेष ध्यान दिनु आवश्यकता पर्दछ। त्यस्तै अर्को रहेको छ व्यावसायिक रणनीतिको विश्लेषण। तपाईले बिक्री गर्न खोज्नु भएको वस्तु अथवा सेवालाई तपाईले कुन तरिकाले बिक्री गर्नुहुन्छ, कसरी अहिलेका प्रतिस्पर्धीहरूभन्दा फरक बन्न सक्नुहुन्छ, अहिले बजारमा पाइने भन्दा सस्तोमा बिक्री गर्न सक्नुहुन्छ कि महँगो भए पनि अहिले बजारको भन्दा उच्च गुणस्तरमा उत्पादन गरी बिक्री गर्नुहुन्छ, व्यवसाय कहाँ सुरु गर्नुहुन्छ, यी र यस्तै कुराहरूको बारेमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यी कुरालाई हामीले व्यावसायिक रणनीतिक विश्लेषण भनेर भन्ने गरिन्छ। हाम्रो व्यवसायको योजना अन्तर्गत आउने अर्को कुरा रहेको छ व्यवसाय सञ्चालन रणनीति। हामीले व्यवसाय कसरी सञ्चालन गर्ने, आफूलाई चाहिने सामान कसरी लिने, आफ्नो उत्पादन कसरी गर्ने, कामदारहरू कसरी लिने, बजार तथा मार्केटिङ कसरी गर्ने, खर्च व्यवस्थापन कसरी गर्ने, यी सबै कुराहरू हाम्रो व्यवसाय सञ्चालन रणनीतिक अन्तर्गत आउने गर्दछन्। अब सबैभन्दा पहिला कुरा गरौँ आफूलाई चाहिने सामानको मूल्याङ्कन तथा खरिद कसरी गर्ने। हामीले लिने कच्चा पदार्थको मूल्य कति पर्छ, यातायात तथा ढुवानीको खर्च कति पर्छ र हामीले लिने चिज वर्षैभरि पाइन्छ या पाइँदैन, हामीलाई उक्त कच्चा पदार्थ कति चाहिने गर्दछ, यी सबै कुराहरू समेटेर कुनै पनि सामान खरिद गर्नुपर्दछ। व्यवसाय सञ्चालन गर्नको लागि कस्तो घर जग्गा, मेसिन, औजार, फर्निचर तथा सवारी साधनहरूको आवश्यकता पर्दछ, कुन क्षमता या कुन साइजको कति कतिवटा चाहिने गर्दछ, तिनीहरूको मूल्य कति पर्छ, जडान खर्च कति लाग्ने गर्दछ, यी सबै कुराहरूमा पनि हामीले विशेष ध्यान दिनुपर्दछ। त्यस्तै हामीले व्यवसाय सञ्चालन गर्दा कुन सिप, ज्ञान, क्षमता भएका कति कामदारहरू चाहिने गर्दछ र तिनीहरूलाई कति तलब, कति सुविधा चाहिन्छ, यी कुराहरू पनि हाम्रो व्यावसायिक योजनामा हुनु जरुरी हुने गर्दछ। अब कुरा गरौँ सेल्स तथा मार्केटिङ। हामीले उत्पादन गरिएको वस्तु कसरी मार्केटिङ गर्ने, कसरी आफ्नो व्यवसायको बारेमा ग्राहकहरूलाई जानकारी गराउने, यदि विज्ञापन गर्ने हो भने कहाँ र कति पैसा तिरेर गर्ने हो, त्यस्तै आफ्नो उत्पादन गाउँको स्थानीय बजारमा बिक्री गर्ने हो अथवा हाट बजार आदिमा लगेर बेच्ने हो, यी सबै कुराहरू हामीले व्यवसाय सुरु गर्नुभन्दा पहिला नै आफ्नो व्यावसायिक योजनामा राख्नु पर्दछ। साथीहरू, त्यस्तै अर्को रहेको छ खर्चसँग सम्बन्धित जानकारी। हामीले कुनै पनि व्यवसाय सञ्चालन गर्दा खर्चको बारेमा पहिला नै जानकारी लिनु अत्यन्तै जरुरी हुने गर्दछ। कहिलेकाहीँ हाम्रो व्यवसायमा यस्ता खर्च हुने गर्दछन् जो हामीले देखेका हुँदैनौँ। त्यसैले हामीले माथि कुरा गरे बाहेक अरू के के खर्च लाग्ने गर्दछ, जस्तै घर भाडा, मर्मत, सम्भार, यातायात, ढुवानी, पानी, बिजुली, टेलिफोन, चिया, खाजा तथा अन्य आउन सक्ने खर्चहरूको बारेमा हामीले पहिला नै आफ्नो योजनामा समावेश गर्नुपर्दछ। हामीले यी र यस्तै सबै खर्चहरूलाई जोडेर हामी हाम्रो व्यवसायको अनुमानित जम्मा खर्च निकाल्न सकिन्छ। साथीहो, तपाईले ध्यान दिनुपर्ने कुरा, यदि तपाईले ब्याङ्कबाट ऋण लिनको लागि व्यावसायिक योजना बनाउँदै हुनुहुन्छ भने तपाईको व्यवसायको खर्च धेरै देखियो भने ऋण नदिने सम्भावना पनि हुन्छ। त्यसैले खर्च राख्दा सकेसम्म गुणस्तरमा कमी आउन नदिनको लागि कम खर्च राखी मुनाफा देखाउने प्रयास गर्नुहोला।
ताकि तपाईलाई त्यस्तो समस्या आउँदैन। साथी हो, कस्तो लाग्यो आजको जानकारी? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। साथै यो भिडियो सुनिसकेपछि तपाईको मनमा लागेको कुरा, तपाईले जान्न चाहेको कुरा र तपाईको मनभित्र उब्जेका कुनै पनि जिज्ञासा छन् भने र तपाईले गर्न चाहेको कुनै पनि व्यवसाय छ र त्यसको बारेमा तपाई पूर्ण रूपमा दक्ष हुनु हुँदैन, त्यसको बारेमा तपाईसँग पुरा ज्ञान छैन भने मलाई कमेन्ट गर्न नबिर्सनुहोला। म तपाईलाई जति सक्दो सहयोग र साथ दिने प्रयास गर्नेछु र तपाईलाई त्यससँग सम्बन्धित धेरै भिडियो र धेरै जानकारीहरू लिएर तपाईहरू माझ आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी हेर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन।